अनि तिमीले अहिले भिडियो देख्यौ यहाँ स्क्रिनमा?
Living meeting.
Video देख्यौ?
यस।
त्यो भिडियोमा के देख्यौ तिमीले भन त?
गेम खेल्न लाग्यो।
भिडियोमा के गरे त्यहाँ तिम्रो दाईहरूले दिदीहरूले के गरे भिडियोमा?
सार्क राष्ट्रको बारेमा भन्यो भन्नु नि। सार्क जम्मा सातवटा राष्ट्रको बारेमा चाहिँ।
के गरे केही तिमीलाई याद छ, सम्झना छ भिडियो हेरेपछि?
गेम खेले भारत, नेपाल, भुटान, पाकिस्तान।
हो, झन्डा बोकेको थियो हातमा?
देशहरूको बारेमा।
हातमा झन्डा बोकेको थियो?
यस।
हो, होइन नेपालीमा बोल, अङ्ग्रेजी बोल्नु पर्दैन नेपालीमा है, नेपालीमा भन्नु हुन्छ, अङ्ग्रेजीमा भन्नु पर्दैन होइन। भाइ बहिनीहरूको अङ्ग्रेजीको भए पनि नेपालीमै हामी कुरा गर्ने है। है फेरि भन त ल, अब नेपालीमा भन त, के बोकेका थिए, के गरे तिनीहरूले, एकचोटि भन त।
झन्डा बोकेका थिए।
झन्डा बोकेका थिए होइन? होइन, त्यो कुन कुन मुलुकका झन्डा बोकेका थिए, कुन कुन राष्ट्रका झन्डा बोकेका थिए?
नेपाल, भारत, पाकिस्तान, भुटान, बङ्गलादेश।
भुटान, बङ्गलादेश। अनि बाँकी रहेको अर्को कसले भन्छ सर? त्यहाँ यो भाइले भनेको भन्दा अरू बाँकी कसैले भन्छ? सरले सोध्नु त।
जम्मा सातवटा खै।
इन्डिया भनेको त भारत भइहाल्यो, अरू होइन।
चीन।
चिनको पनि थियो?
कुन देश?
श्रीलङ्का हो है, श्रीलङ्का सार्क राष्ट्रको होइन, सार्क राष्ट्रको झन्डा थियो, 8वटा सार्क राष्ट्रको झन्डा थियो होइन। एकदम राम्रो। ल अब म हाम्रो 2 ठ्याक्क बजेको छ, अरू साथीहरू आउँदै गर्नुहोला। आज हामी दुईटा विद्यालयका भाइ बहिनीहरू यहाँ हामीसँग हुनुहुन्छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय यो दैलेखबाट र मङ्गलादेवी माध्यमिक विद्यालय खाँदबारी सङ्खुवासभाबाट हुनुहुन्छ। सायद अरू विद्यालयको भाइ बहिनीहरू पनि जोडिनुहुन्छ एकछिनमा र अरू सरहरू पनि यहाँ जोडिनु होला। र अब म
ल सर, हामी यहाँ तयारी गर्दैछौँ, बिस्तारै बस है।
ठिक छ, मङ्गलादेवीको पनि विद्यार्थीहरू आउनुभयो भने हजुरले स्क्रिनमा देखाइदिनु होला। यसै गरी सन्तोषजी, तपाईँले आफूलाई पनि देखाउनु होला यो हलमा, नेपाल विकास अनुसन्धान प्रतिष्ठानको हलमा, र केही तस्बिरहरू पनि लिनु होला है त।
यता मिलेर बस त, यता पिल्लो छ र।
उहाँहरूलाई हाइलाइट गरेर पनि तस्बिर लिनु होला, स्पोटलाइट गरेर, र ग्यालरीमा पनि लिनु होला है त।
हजुर
सन्तोषजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर, सुनिएछ सर।
सन्तोषजी हस्, यहाँहरू सबैलाई मेरो नमस्कार।
हजुर।
मेरो नाम नवराज खतिवडा र म यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा म काम गर्छु। म त्यहाँको यहाँहरू सबैजनासँग भेट भएर मलाई एकदम खुसी लागेको छ। म खाँदबारी पनि पुगेको छु, दुल्लु पनि पुगेको छु र भाइ बहिनीहरूको स्कुलमा दुल्लुमा म केही समय अगाडि आएको थिएँ होइन। मलाई एकदम खुसी लागेको छ आज। अब म आफ्नो परिचय दिनको लागि सबभन्दा पहिला अनन्दिता गुरुङलाई अनुरोध गर्छु र तपाईँले अलिकति तपाईँ अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भाइ बहिनीहरूलाई बताइदिनु होला होइन। तपाईँ कुन स्कुल पढ्नुभयो, तपाईँ भाइ बहिनीहरूको उमेरमा तपाईँलाई स्कुल कस्तो लाग्थ्यो, त्यो कुरा पनि अलिकति बताइदिनु होला। म हाम्रो अनन्दिता गुरुङलाई यो मञ्च दिन चाहन्छु। अनन्दिता।
नमस्कार, मेरो स्वर सुनिराख्नु भएको छ? मेरो स्वर सुनिन्छ? सुनिरहेको छु है। हजुर, म चाहिँ अनन्दिता गुरुङ र अहिले म हाल जापानमा छु। म अहिले चाहिँ एउटा कम्पनीमा प्रडक्ट म्यानेजर भएर काम गरिरहेको छु। मेरो चाहिँ अहिले 10 महिनाको छोरी छ र अहिले चाहिँ म बेबी हेर्नको लागि चाहिँ अहिले अफिस चाहिँ गएको छैन र जापान आउनुभन्दा अगाडि चाहिँ मैले नवराज सरले पढाउनु हुने काठमाडौँ युनिभर्सिटीबाट चाहिँ मास्टर्स, ब्याचलर्स र मास्टर्स गरेको हुँ। वातावरण विज्ञानमा हो मेरो क्षेत्र चाहिँ। त्यसपछि आएर मैले चाहिँ जापानमा पिएचडी गरेँ। मलाई मैले चाहिँ धेरै स्कुल पढेँ। म भैरहवामा पनि पढेँ, पोखरामा पनि पढेँ, जापानमा पनि पढेँ। म तपाईँहरूको क्लास 6मा हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा इकेदा इन्टरनेसनल स्कुल भन्ने एउटा थियो, त्यहाँ चाहिँ मैले पढेको थिएँ। मलाई चाहिँ स्कुल जान एकदम रमाइलो लाग्थ्यो। क्लास 6मा चाहिँ म स्कुलको क्याप्टेन पनि थिएँ र मलाई चाहिँ स्कुलको जुन स्कुलको गीतहरू हुन्छ अझै पनि याद छ। म चाहिँ माइकमा सबैको अगाडि स्ट्यान्ड एट इज अटेन्सन भनेर चाहिँ खुब भन्थेँ। अनि त्यसैले जस एकदम रमाइलो लाग्थ्यो मलाई चाहिँ स्कुल जानको लागि। कहिले पनि स्कुल नजाउँ भन्ने चाहिँ भएन, रमाइलो लाग्थ्यो, साथीहरू धेरै थिए।
लाइनमा।
त्यसैले म आज चाहिँ तपाईँहरूको यो क्रियाकलाप पनि एकदम मलाई रमाइलो लागिरहेको छ। ल, यो नवराज सरले गर्नुभएको यो प्रोग्राम चाहिँ म हेर्न एकदमै एक्साइटेड छु। त्यति नै हो। Thank you.
हस् हस् अनन्दिता गुरुङ, धेरै धेरै धन्यवाद। र हाम्रो भाइ बहिनीहरूले थाहा पाउनुभयो तपाईँ जापानबाट बोलिरहनु भएको छ अहिले, होइन? प्रविधिले, सूचना प्रविधिले हामीलाई कति सजिलो बनाइदिएको छ, होइन? तपाईँ जापानबाट बोलिरहनु भएको छ, भाइ बहिनीहरूले दैलेखबाट सुनिरहनु भएको छ, खाँदबारीबाट सुनिरहनु भएको छ, तपाईँलाई देखिरहनु भएको छ, होइन? कति सजिलो काम भएको छ र एकदम खुसी लागेको छ। र हाम्रो भाइ बहिनीहरूले पनि तपाईँबाट धेरै ठुलो प्रेरणा लिनुहुन्छ। भोलि पर्सि उहाँहरू पनि तपाईँ जस्तै, होइन, कम्पनीको म्यानेजर हुनुहोला, जापान जानुहोला, अस्ट्रेलिया जानुहोला, अमेरिका जानुहोला र नेपालमै पनि कतिजनाले काम गर्नुहोला, है त। एकदम खुसी लागेको छ, धेरै धन्यवाद। अब म हाम्रो सन्तोषजीलाई तपाईँले अलिकति यो हाम्रो सर्टिङ नेटवर्कको क्रियाकलाप गराउनु होला।
हस् सर, नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम सन्तोष कुमार महतो हो र म अहिले नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा चाहिँ एज अ IT officer कार्यरत छु। सो मेरो अब एजुकेसनको कुरा गर्दा मैले चाहिँ आफ्नो bachelor in technology computer science and टेक्नोलोजीमा चाहिँ मैले हैदराबाद जेएनटियुबाट मैले कम्प्लिट गरेँ। त्यसपछि मैले आफ्नो masters information technology from Kathmandu university र अहिले म नेपाल विकास अनुसन्धान प्रतिष्ठानसँग आबद्ध भएर अहिले कार्यरत छु। यहाँ नम्बरहरू देख्नुभयो, 1 देखि 6 सम्मका नम्बरहरू छन् र यसलाई चाहिँ यो कुनै क्रममा छैन, यो कुनै पनि सिक्वेन्समा छैन। अब यसलाई कम्प्युटरले कसरी सिक्वेन्समा ल्याउँछ, कसरी क्रममा सर्ट गरेर राख्छ? अब सर्ट दुई किसिमले हुन्छ, एउटा एसेन्डिङ सुरुदेखि लास्टसम्म र अर्को चाहिँ लास्टदेखि सुरुसम्म। अब यसलाई हामीले सर्ट गर्नु पर्यो। अब कम्प्युटरबाट हामीले यसलाई सर्ट गऱ्यौँ भने यसले केही बेरमै सर्ट गर्छ, तर यसले सर्ट गर्छ कसरी त्यो कुरा हामीले आज हेर्छौँ होइन। अब यो नम्बरहरूलाई हामीले सर्ट गर्छौँ। अब यसमा चाहिँ हाम्रो एक्सेलमा चाहिँ थुप्रै सर्टकट किजहरू छन् जहाँबाट हामीले यसलाई सर्ट गर्छौँ र अहिले मैले यहाँ देखिराख्नु भएको छ यो सर्ट भन्ने अप्सन छ र यो अप्सनलाई हामीले क्लिक गर्यौँ भने यसले अटोमेटिक यसलाई सर्ट गर्छ। सर्ट भयो। अब त्यसरी नै हामीले यसलाई डिसेन्डिङ अर्डरमा पनि यसलाई सर्ट गर्न सकिन्छ। यसरी नै कम्प्युटरले कुनै पनि नम्बरलाई अथवा अल्फाबेटहरूलाई अटोमेटिक चाहिँ सर्ट गर्ने गर्छ। तर यसले के युज गरेर सर्ट गर्छ त, यसको पछाडि लोजिक के छ होइन? यसले के गरेको हुन्छ भने एउटा अल्गोरिथम भनेको कुनै पनि चिजको स्टेप बाई स्टेप प्रोसेस होइन, हरेक स्टेप त्यहाँ चाहिँ एउटा प्रोसेस गरेको हुन्छ र त्यसलाई चाहिँ हामीले अल्गोरिथम भन्छौँ। अब यसमा पनि कम्प्युटरले पनि केही अल्गोरिथमहरू फलो गरिरहेको हुन्छ यसलाई सर्ट गर्नको लागि। यहाँ हामीसँग अब केही यो पेपर छ र यसमा नेटवर्क अथवा लेआउट चाहिँ यसरी पेपरमा हामीले ड्र गर्न सक्छौँ। मेरो यो देखिराख्नु भएको छ सबैजनाले। यहाँ चाहिँ यो प्रवेश भइहाल्यो, यहाँबाट हामीले इन्टर गर्छौँ र यहाँ हाम्रो निकास छ, यो आउट यसबाट आउटपुट हुन्छ र यो चाहिँ सर्टेन एउटा अल्गोरिथम चाहिँ फलो गरिरहेको हुन्छ र यसमा चाहिँ हामीले केही नम्बर्सहरू पनि यसरी बनाएका हुन्छौँ। नम्बर्सहरूलाई हामीले रेन्डमली राख्छौँ, लाइक अब यो नम्बर्सहरू हेरिराख्नु भएको छ, यसको चाहिँ कुनै सिक्वेन्स छैन, यो कुनै क्रममा छैन होइन, यो ऱ्यान्डमली चाहिँ यसलाई राखिएको छ, कुनै क्रममा राखिएको छैन। र यसलाई अब यसले यो नेटवर्कले गर्छ के भने अब यसमा राखेको नम्बरलाई यसले प्रोसेस गरेर लास्टमा चाहिँ सर्ट गरेर त्यो नम्बर निकाल्छ। सो अब यस्तो खालको गेम्सहरू हामी अल्फाबेटमा पनि गर्न सक्छौँ, नम्बरमा पनि गर्न सक्छौँ। र यसले अब यसमा चाहिँ 1 देखि 6 सम्म को नेटवर्क बनाएको छ, त्यही भएर 1 देखि 6 सम्मको नेटवर्क अल्गोरिथम यसले फलो गर्छ। अब यसमा चाहिँ अब भनौँ बढी नम्बरहरू चाहियो भने बढी नम्बरहरूको केसमा चाहिँ हामीले यसलाई नेटवर्कलाई हामीले ठुलो बनाउँदै जान्छौँ। लाइक 8वटा चाहियो भने 2वटा एक्स्ट्रा चाहिँ हामीले नेटवर्कमा एड गर्छौँ ब्लक। र यो यसले पनि एउटा अल्गोरिथमलाई फलो गरिरहेको हुन्छ र त्यो एल्गोरिथमले यसलाई लास्टमा सर्ट गरेर देखाउँछ। अब लाइक यसमा अब लजिक के छ भने अब पहिला फर्स्ट स्टेपमा के गर्छ भने यो दुवै नम्बरले पेयर बनाउँछ। जसरी जसरी एरो फलो भएको हुन्छ त्यसरी नै यसले पेयर बनाउँछ। लाइक यसमा 5 र 2 ले पेयर बनाउँछ, यसमा 1 र 6 ले पेयर बनाउँछ। सो अब यो माथिको स्टेपमा पेयर बनाइसकेपछि अब फेरि अब यो एल्गोरिथममा चाहिँ अलरेडी एरोहरू दिएको छ, यो एरोहरूसँगै फलो गर्नुपर्ने हुन्छ। र यसमा दुईवटा लोजिक छ। अब हामीसँग एउटा बक्समा दुईटा नम्बर छ। अब दुईटा नम्बरले पहिला कम्पेयर गर्छ, एक अर्कालाई कम्पेयर गर्छ र कम्पेयर गरिसकेपछि सानो नम्बर लेफ्ट साइडमा जान्छ र ठुलो नम्बर चाहिँ राइट साइडमा जान्छ। सो लोजिक हाम्रो दुईवटा यो छ। सानो नम्बर छ भने ऊ लेफ्ट साइडमा मुभ गर्छ र ठुलो नम्बर छ भने ऊ राइट साइडमा मुभ गर्छ। अब यहाँ हामीले एरो देखिराखेछौँ, 4 र 3 नम्बर छ र यो दुवैले एक आपसमा कम्पेयर गर्छ। सानो नम्बर चाहिँ लेफ्ट साइडमा जान्छ र ठुलो नम्बर राइट साइडमा जान्छ। हो, बुझ्यौँ हामीले यहाँसम्म। अब त्यसै गरी अब अरूको दुईवटा नम्बर 5 र 2 छ, यसमा पनि हाम्रो के हुन्छ भने सेम लजिक फलो हुन्छ। अब यसमा सानो नम्बरलाई हामीले लेफ्टतिर मुभ गर्छौँ र ठुलो नम्बरलाई हामीले राइटतिर मुभ गर्छौँ है। So simple logic. अब यसमा पनि अब 1 र 6 मा एक आपसमा कम्पेयर गर्छन् यो दुवै नम्बरले र यो कम्पेयर गरिसकेपछि सानो नम्बर चाहिँ लेफ्ट साइडमा जान्छ र ठुलो नम्बर राइट साइडमा जान्छ। सो हाम्रो लजिक सबै इच स्टेपहरूमा सबै ब्लक्समा यसरी नै नम्बरहरू मुभ हुँदै जान्छ। अब 2 र 3 मा पनि यसले कम्पेयर गर्छ एक आपसमा र सानो नम्बर चाहिँ लेफ्ट साइडमा जान्छ र ठुलो नम्बर चाहिँ राइट साइडमा जान्छ। त्यसै गरी 1 र 4 मा पनि यसले एक आपसमा कम्पेयर गर्छ। सानो नम्बरलाई हामीले यो नेटवर्कले चाहिँ लेफ्ट साइडमा लैजान्छ र ठुलो नम्बरलाई चाहिँ यसले राइट साइडमा लैजान्छ। अब त्यसरी नै 5 र 6 मा पनि यसले कम्पेयर गर्छ र 5 र 6 मा सानो नम्बर 5 छ र सानो नम्बर लेफ्ट साइडमा जान्छ र ठुलो नम्बर चाहिँ राइट साइडमा जान्छ है। यसमा अब यो यसमा हरेक बक्सहरूमा सेम लजिक चाहिँ फलो भइरहेको हुन्छ, सेम लजिक युज गर्नुपर्ने हुन्छ। अब यसमा फेरि 1 र 2 मा यसले सानो नम्बरलाई लेफ्ट साइडमा मुभ गरिदिन्छ र ठुलो नम्बरलाई राइट साइडमा मुभ गर्छ। त्यसरी नै 3 र 5 मा पनि हामीले कम्पेयर गर्दा सानो नम्बरलाई लेफ्टमा र ठुलो नम्बरलाई राइटमा। ल त्यस्तै अब 4 र 6 हामीले हेरिराखेको छौँ। 4 र ठुलो नम्बरलाई यसले राइट साइडमा, सानो नम्बरलाई लेफ्ट साइडमा मुभ गर्छ। अब यसमा हामी हेर्छौँ, अब यो ब्लक, अब यो नेटवर्कमा चाहिँ 1 सुरुमा आइसक्यो, 6 लास्टमा आइसकेको छ। त्यसरी नै बाँकी नम्बरहरूलाई पनि यसलाई कुन ठाउँमा हुनुपर्छ भन्ने यो नेटवर्कले यसलाई त्यो ठाउँमा लग्छ। अब हाम्रो अब 3 र 2 नम्बर यहाँ छ। अब यो दुवैले एक आपसमा कम्पेयर गर्छ र यो दुवैले कम्पेयर गरिसकेपछि सानो नम्बरलाई यसले लेफ्ट साइडमा र ठुलो नम्बरलाई चाहिँ राइट साइडमा मुभ गरिदिन्छ। त्यसरी नै 4 र 5 यसले पनि एक आपसमा कम्पेयर गरिसकेपछि सानो नम्बरलाई लेफ्ट र ठुलो नम्बरलाई चाहिँ लगिन्छ। त्यसरी नै अब फेरि लास्टमा यो बक्समा पनि सेम डिसिजन हुन्छ, दुवैले एक आपसमा कम्पेयर गरिसकेपछि सानो नम्बर लेफ्ट साइडमा र ठुलो नम्बर राइट साइडमा जान्छ। अब हामी यहाँ देखिराखेका छौँ, सुरुमा चाहिँ हाम्रो एकदमै ऱ्यान्डमली राखेको नम्बरलाई अब
आए खोइ अरू यति नै तिमीहरू विद्यार्थी
यो नेटवर्कले चाहिँ यसलाई सर्ट गरेर एउटा क्रममा यो नम्बरलाई राखिदियो होइन।
सामान्य
अब यस्तो खालको एक्टिभिटिजहरू, यस्तो खालको गेम्सहरूलाई चाहिँ सर्टिङ नेटवर्क भनेको के हो, कम्प्युटरले कसरी गर्छ हैन, त्यो पछाडिको लजिक के छ भन्ने कुरा चाहिँ यो नेटवर्कले चाहिँ देखाउँछ।
खोइ बाँकी। त्यो मार्क नदिनु नि। तामाङ आएको छैन, अरू को छ?
अब त्यसै गरी हामीसँग अब यो सबै हामीले कार्डबोर्ड्स हैन, रियुजेबल मेटेरियल्सहरू कार्डबोर्ड्सबाट हामीले आफैले काटेर यस्तो खालको एक्टिभिटिजहरू स्टुडेन्ट्सहरूले पनि गर्छन्। सो अब केही यस्तै नम्बर्सहरू जस्तै हामीले केही अल्फाबेटहरू पनि राख्छौँ। लाइक ऱ्यान्डमली हामीले कुनै पनि अल्फाबेटलाई
त्यसको नाम राख्ने, त्यहाँबाट अनि
अब यसलाई म चाहिँ अलिकति
सर्टिङ गरेर अहिले
तपाईँले हामीले सिक्नु भएको त्यस्तो फोटो यस्तो गर्नु लागिहाल्छ।
ए टु जेड गर्ने कि जेड टु
अब त्यसरी अघि नम्बरहरूलाई जसरी यो नेटवर्कले एउटा क्रममा नमिलेको नम्बरहरूलाई एउटा क्रममा चाहिँ यो नेटवर्कले जसरी राख्यो, त्यसरी नै यो नेटवर्कले चाहिँ के गर्छ भने यो अल्फाबेट्सहरूलाई पनि यसले चाहिँ लास्टमा क्रम अनुसार मिलाएर राखेको हुन्छ। सो कम्प्युटरले अल्फाबेट्सहरूलाई पनि यही तरिकाले सर्टिङ गरिरहेको हुन्छ, एउटा क्रममा मिलाइरहेको हुन्छ। अब यहाँ हेर्न सक्छौँ, अब जस्तै एफ र डी, बी, ई, सी, ए, एदेखि एफसम्मको हाम्रो अल्फाबेट छ र यसलाई यो नेटवर्कले कसरी एउटा क्रममा मिलाएर लैजान्छ त? हाम्रो जसरी नम्बरमा भएको लजिक नै यसमा पनि सेम त्यही लजिक युज गरेको हुन्छ। सुरुमा दुईटा नम्बर, दुईटा अल्फाबेटले के गर्छ भने पेयर बनाउँछ।
यहाँ नपतिन्छ।
त्यसरी नै दुईटा अल्फाबेटले पेयर बनाएको हुन्छ। अब यसमा यो डिसिजन बक्समा यो लजिक, अब यसले सेम लजिक फलो गरेको हुन्छ। अब एफ र डी ले चाहिँ एक आपसमा कम्पेयर गर्छ र सानो अल्फाबेट चाहिँ लेफ्ट साइडमा र ठुलो अल्फाबेट चाहिँ राइट साइडमा मुभ गर्छ। त्यस्तै अब बी र ईमा पनि सानो अल्फाबेटले चाहिँ लेफ्ट साइडमा र ठुलो अल्फाबेट राइट साइडमा मुभ गर्छ है। अब ए र सीमा पनि सेम लजिक, सानो अल्फाबेटले चाहिँ यसलाई लेफ्ट साइडमा र ठुलो अल्फाबेटलाई राइट साइडमा मुभ गर्छ। अब यसमा फेरि अब यो डी र बीमा पनि यो दुवैले एक आपसमा कम्पेयर गरेर यो सानो अल्फाबेट लेफ्ट साइडमा र ठुलो अल्फाबेट राइट साइडमा जान्छ। एफ र एमा पनि कम्पेयर गर्छ र सानो अल्फाबेट ए भएकोले यो चाहिँ लेफ्ट साइडमा र एफ ठुलो अल्फाबेट भएकोले यो राइट साइडमा मुभ गर्छ। त्यस्तै ई र सीमा पनि सेम कम्पेयर गरेको हुन्छ, सानो अल्फाबेटलाई लेफ्ट साइडमा र ठुलो अल्फाबेटलाई चाहिँ राइट साइडमा मुभ गर्छ। अब फेरि यो बक्समा ए र बीमा पनि सानो अल्फाबेट राइट साइडमा र ठुलो अल्फाबेट लेफ्ट साइड राइट साइडमा मुभ गर्छ। त्यसरी नै डी र सीमा पनि सानो अल्फाबेट लेफ्ट साइडमा र ठुलो अल्फाबेट राइट साइडमा मुभ गर्छ। अब एफमा एफ ठुलो छ, सो एफलाई चाहिँ राइट साइडमा, ई चाहिँ सानो भएकोले यो लेफ्ट साइडमा यसलाई राखेको हुन्छ। अब यो नेटवर्कले फेरि यसमा पनि सेम डिसिजन बी र सीमा एप्लाई गर्छ। अब बी अल्फाबेट सी भन्दा सानो भएकोले यसलाई लेफ्ट साइडमा र सी ठुलो भएकोले यसलाई राइट साइडमा यो नेटवर्कले लैगएको छ। अब त्यस्तै डी र ईमा पनि डीले ई सानो अल्फाबेट भएकोले यो लेफ्ट साइडमा र ई ठुलो अल्फाबेट भएकोले यो राइट साइडमा मुभ गर्छ। अब सी र डीमा पनि सेम कम्पेयर गर्छ, सानोलाई लेफ्टमा र ठुलोलाई राइटमा लैजान्छ। र हामीले अब लास्टमा अब निकासमा आइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ एदेखि लिएर एफलाई पनि यो नेटवर्कले एउटा क्रममा मिलाएर राखिदियो है। अब यही लजिक चाहिँ हाम्रो कम्प्युटरले सेम लजिक युज गरिरहेको हुन्छ कुनै पनि नम्बरलाई अथवा अल्फाबेटलाई एउटा क्रममा लग्नको लागि। यसमा नम्बर पनि हामीले सर्ट गऱ्यौँ र केही अल्फाबेट्सहरू पनि हामीले सर्ट गऱ्यौँ।
एकचोटि नम्बरको एकचोटि राख्नुहोस् त, नम्बरको हामी एकचोटि फेरि गरौँ, विद्यार्थीहरूसँग फेरि इन्टरेक्सन गर्दै गरौँ, एकचोटि तपाईँ राख्नुहोस् त। हाम्रो मङ्गलादेवी माध्यमिक विद्यालय सङ्खुवासभा खाँदबारी सर मिसहरूले सुनिरहनु भएको छ?
सुनिरहेको छु सर।
हजुरले कुनै मलाई विद्यार्थी दिनु होला एक दुईजना, उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म प्रश्न सोध्छु अनि उहाँहरूले उत्तर दिनुहुन्छ र एक दुईजना हजुरहरूले त्यहाँ विद्यार्थीलाई छनौट गरिदिनु होला। र यस्तै गरी हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दुल्लु दैलेखको पनि सर मिसहरूले दुई चारजना विद्यार्थीहरूलाई त्यहाँ छनौट गरिदिनु होला। हामी उहाँहरूलाई प्रश्न सोध्छौँ अथवा कसलाई प्रश्नको उत्तर दिन इच्छा छ भनेर सोध्नु होला। म चाहिँ दिन इच्छुक छु भन्ने मान्छेलाई हजुरले त्यहाँ उभ्याइदिनु होला र नजिकै ल्याइदिनु होला। म सर्वप्रथम हाम्रो मङ्गलादेवी माध्यमिक विद्यालय विद्यार्थी बाबुले भाइ हो कि बहिनी हो मैले राम्रोसँग देखिरहेको छैन यहाँबाट, परिचय दिनु त, तपाईँले परिचय दिनु त आफ्नो।
नमस्ते, मेरो नाम जेसिका सुराखेती, म श्री मङ्गलादेवी स्कुलमा पढ्छु। म
लाइट अलिकति मिलेको छैन, अनुहार देखिएको छैन, त्यहाँ सर अलिक मिलाइदिनु होला। हाम्रो विद्यार्थीको लाइट अनुहार अलिकति देखिएको छैन। के नाम भन्नुभयो बहिनीले?
जेसिका सुराखेती। मिस
जेसिका के?
सुराखेती।
जेसिका सिलाखेती। ल जेसिका बहिनीलाई अहिले तपाईँले त्यहाँ चित्रमा के देखिरहनु भएको छ मलाई बताउनु त।
सेटिङ बनाउने।
होइन, सबै त्यहाँ तपाईँले केही अङ्कहरू देख्नुहुन्छ हो?
देखिरहेको छु।
कतिदेखि कतिसम्मको अङ्क छ?
2 6 1 4 5 3।
भनेपछि कतिदेखि कतिसम्मको अङ्क भयो?
1 देखि 6 सम्म।
1 देखि 6 सम्मको अङ्क हो। यसलाई हामीले छरपष्ट पारेर राखेका छौँ है, तल होइन, छरपष्ट पारेर राखेका छौँ 1 देखि 6 सम्मको अङ्क। अब अर्को तपाईँ जानु होला, अर्को विद्यार्थीलाई दिनुहुन्छ हाम्रो विद्यालयबाट। अर्को विद्यार्थी कोही आउनु त।
परिचय देऊ, स्कुलको नाम देऊ।
तिमीले परिचय देऊ अनि त्यसपछि तिमीलाई म के
नमस्ते, मेरो नाम सम्यक राई हो। म श्री मङ्गलादेवी माध्यमिक पढ्छु।
अब अघि तिमीले त्यहाँ देखाएको छौ, अब 2 र 6लाई मैले कता लैजाने त्यसलाई? यो मलाई खेल्न पर्यो। 2 र 6लाई मैले कता लैजाने?
माथि।
माथि लैजाने है। 2 र 6लाई माथि लैजाने। सन्तोषी माथि लगिदिनुहोस्, 2 र 6लाई माथि लगिदिनुहोस्, पहिलो कोठामा लगिदिनुहोस् होइन, त्यसलाई खप्टेरै राखिदिनुहोस्, त्यसलाई एउटा माथि अर्को राखिदिनुहोस्, बास सेलमा। Very good. अब 1 र 4 छ नि, 1 र 4लाई कहाँ लैजाने?
सेकेन्ड कोठामा माथिल्लो।
1 र 4लाई पनि माथि लैजाने। सन्तोषजी लगिदिनुहोस्। त्यसै गरी अब हामी बाँकी रह्यो 5 र 3लाई पनि माथि लग्छौँ। सन्तोषजी लगिदिनुहोस्। ल, धेरै धेरै धन्यवाद। अब हामी नेपाल राष्ट्रिय माध्यमिक विद्यालयतर्फ लाग्छौँ। दैलेखतर्फ। त्यहाँ को हुनुहुन्छ? सबभन्दा पहिला एकजना भाइ अथवा बहिनी उठेर आफ्नो परिचय दिनुहोस् र म तपाईँलाई प्रश्न सोध्छु अनि त्यसको उत्तर दिनु होला। को हुनुहुन्छ त्यहाँ?
सबै देखिरहेको हुन्छ नि, नहाँसी बसेर नबोल्नु। यहाँ बोल्नु।
तपाईँले आफ्नो उठेर परिचय दिनु होला, हामी तपाईँहरूलाई देखिरहेको छौँ है त। क्यामेरा अलिकति मिलाइदिनु होला अथवा बसेरै दिनु होला, बसेरै परिचय दिनु।
एकछिन ल, क्यामेरा मिलाइदिन्छु।
मेरो नाम दीपिका राई।
अर्को मुढा लिएर आऊ।
के राई भन्नु फेरि दोहोऱ्याउनु त?
राई।
दिपा राई। मैले अलिक राम्रो बुझिनँ, अलिक नजिक आएर बोल्नु त।
मेरो नाम म वडा नम्बर 8 मा बस्छु।
वडा नम्बर 8मा। तर नाम अझै मैले बोलेँ, तपाईँको नाम स्पेलिङमा कसरी लेख्ने भन्नु त? अङ्ग्रेजीबाट स्पेलिङ भन्नु त।
DIPIKA Deepika हो। त्यहाँ सर मिस कसैले भनिदिनुहोस् त, दीपिका हो? मैले राम्रोसँग अझै बुझेँ।
दीपिका राई।
हजुर,
दीपिका राई।
दीपिका राई। दीपिका बहिनीले भन्नुहुन्छ। अब त्यहाँ सुरुमा सन्तोषजी तपाईँ गोटी देखाइदिनुहोस्, फेरि पहिलो कोठाको गोटी तपाईँ तलमाथि गरेर देखाइदिनुहोस्। कति कति छ हाम्रो? दीपिका बहिनीले भन्नुहुन्छ कति कति छ बहिनी त्यहाँ कोठामा हाम्रो अङ्क?
6 2 1 5
6 र 2। अब होइन, 6 र 2 मात्रै, पहिला 6 र 2लाई मात्रै ध्यान दिने है। अब 6 कता जान्छ होला, 2 कता जान्छ होला?
2 लेफ्ट
6 कता जान्छ?
right right.
6 right जान्छ। ओके, अरूले भन्ने होइन है, म बहिनीले नै भन्नुहुन्छ। ओके, 6 राइट जान्छ, 2 सिधा जान्छ हो, लेफ्टतिर जान्छ हो। लेफ्ट भनेको सिधा छ त्यहाँ। Very good, excellent. अब अर्को भाइले, भाइ जो बस्नुभएको छ त्यहाँ दीपिकाको दाहिनेतिर, उहाँले परिचय दिनु त।
नमस्ते, मेरो नाम हिरण्य उपाध्याय, म कक्षा 6 मा पढ्छु। मेरो घर धामीगाउँ।
हिरण्य भाइले भन्नु, अब हाम्रो 1 र 4 छ, 1 कता जान्छ, 4 कता जान्छ?
1 लेफ्ट 4 राइट।
भनेपछि 1 लेफ्ट भनेको कोसँग जाने भयो, कसको साथी हुने भयो?
दुईसँग।
दुईसँग। यस, भेरी गुड। सन्तोषजी राखिदिनुहोस्। ओके, अब 4 कहाँ जाने भयो? 4 राइटतिर जाने भयो। सन्तोषजी राखिदिनुहोस्। ओके, एक्सेलेन्ट। अब अर्को भाइले भन्नुहुन्छ, भाइले परिचय दिनुहुन्छ अनि भन्नुहुन्छ। भाइ भन्नु त, अर्को हाम्रो राष्ट्रिय माध्यमिक विद्यालयको
नमस्ते, मेरो नाम दिपेन्द्र विक हो, कक्षा 6 मा पढ्छु।
भाइ जो।
मेरो घर दुर्लभ नगरपालिका वार्ड नम्बर 8 मा हो।
ओके, ल तपाईँले भन्नु त भाइले, अब हाम्रो कति कति अङ्क छ त्यहाँ?
5 र 3।
5 र 3। 5 कता जान्छ, कसको साथी हुन्छ? 3 कसको साथी हुन्छ?
3 लेफ्ट 5 राइट।
भने त्यहाँ अलरेडी छ नि, त्यो घरमा अलरेडी दुईवटा गएर बसिरहेको छ, कसको साथी हुन्छ? 5 कसको साथी बन्छ, 3 कसको साथी बन्छ?
3 6 को 5 4।
Okay, very good. 3 चाहिँ 6 को साथी बन्छ, सन्तोषजी राखिदिनुहोस्, यो 5 को बन्छ। ओके, अब त्यस पछाडि अब अर्को फेरि हामी राष्ट्रिय हाम्रो के अरे मङ्गलादेवी स्कुलतिर जाउँ। अरू 3 जना विद्यार्थी, 2 जना विद्यार्थी दिनु होला। त्यहाँ को हुनुहुन्छ? तपाईँले उठेर आफ्नो परिचय पनि दिने, अनि त्यस पछाडि सन्तोषजी हाम्रो त्यो अङ्क कहाँ जान्छ उहाँले भन्नुहुन्छ।
सोनिया राई हो, म कक्षा 6 मा पढ्छु।
अगाडि आएर भन्नु पर्यो, त्यहाँ बहिनीहरूले ठाउँ छोडिदिनु पर्यो, अघि भनेको मान्छेले ठाउँ छोडिदिनु पर्यो उहाँहरूलाई है, अघि भनेको मान्छेले ठाउँ छोडिदिनु पर्यो है। Very good. ल तपाईँले परिचय दिने भाइ, अनि हाम्रो दुईवटा अङ्क कता जान्छ त्यो भन्ने। त्यसलाई अलिकति हाइलाइट गरिदिनुहोस् अझै सन्तोषजी, अझै हाइलाइट गरिदिनुहोस् अलिकता, क्यामेरा अझै फोकस गरिदिनुहोस्। Okay okay okay, very good very good. ल भन्नुहोस् त भाइ, परिचय दिँदै आफ्नो भन्नुहोस् त।
नमस्कार, मेरो नाम सोनिया राई हो, म कक्षा 6 मा पढ्छु।
अनि ल बहिनीले भन्नु पर्यो कति कति अङ्क छ अब सुरुमा हाम्रो त्यहाँ?
1 र 2।
1 र 2, 1 कता जान्छ, 2 कता जान्छ?
1 लेफ्टमा अनि 2 राइटमा।
भेरी गुड, सन्तोषजी गरिदिनुहोस्। तपाईँले नै भन्नुहोस्, फेरि अर्को अङ्क छ, सन्तोषजी देखाइदिनुहोस् अर्को। ओके, 3 र हाम्रो कति छ?
3 छ।
3 छ। 3 कता जान्छ, 6 कता जान्छ?
3 राइटमा, 6 लेफ्टमा।
3 राइटमा हो, दाहिनेतिर हो। अच्छा, त्यहाँ 1 छ, 1 को साथी को हुन्छ? 3 हुन्छ कि 6 हुन्छ?
3।
3 हुन्छ हो, भनेपछि 3 लेफ्टमा जान्छ। ओके, सन्तोषजी राखिदिनुहोस्। Very good. अब 6लाई राखिदिनुहोस् यता राइटतिर सन्तोषजी। ओके, अब हाम्रो कति दुईवटा अङ्क देखाइदिनुहोस्। ओके, 5 र 4।
5 र 4।
अब तिम्रो पालो सिद्धियो, अब अर्कोले भन्नुहुन्छ है, अर्को साथीले भन्नुहुन्छ है। तिम्रो साथी आउनुहुन्छ, उहाँले नाम परिचय दिनुहुन्छ अनि भन्नुहुन्छ 5 कता कसको साथी हुन्छ, कसको साथी हुन्छ।
5 कसको साथी हुन्छ? ना हजुर भन्नु।
नमस्कार, मेरो नाम दिपेश राई हो। म कक्षा 6 मा पढ्छु। मेरो स्कुलको नाम श्री मङ्गलादेवी माध्यमिक विद्यालय हो। यो सङ्खुवासभाको खाँदबारीमा पर्छ।
एकदम राम्रो। 5 कता जान्छ, 4 कता जान्छ? 5 कसको साथी हुन्छ, 4 कसको साथी हुन्छ?
5 2 को साथी हुन्छ, 4 6 हैन, 4 2 को साथी, 5 6 को साथी।
भेरी गुड, एक्सेलेन्ट। सन्तोषी गरिदिनुहोस्। अब अर्को उहाँ भाइले नै भन्नुहुन्छ तपाईँको सुरुमा। अब यो हाम्रो 3 र 1 छ हो देब्रेपट्टि। अब 3 कता जान्छ, 1 कता जान्छ?
3 राइटमा जान्छ, 1 लेफ्टमा जान्छ।
भेरी गुड, सन्तोषी गरिदिनुहोस्। ओके ओके, अब अर्को विद्यार्थी को हुनुहुन्छ? चाँडै गर्नु होला, चाँडै। ल भाइले परिचय दिइहाल्नु अनि भन्नु त, 4 कता जान्छ, 2 कता जान्छ?
नमस्ते, मेरो नाम दावा भोटे हो। म कक्षा 6 मा पढ्छु।
4 कता जान्छ, 2 कता जान्छ?
4 देब्रेपट्टि जान्छ।
4 देब्रे कि दाहिने?
दाहिने। दाहिने।
4 दाहिने भनेपछि 3 को साथी को हुन्छ? 2 हुन्छ कि 4 हुन्छ?
4।
3 को साथी
2।
2 हुन्छ है। सन्तोषी 2लाई 3 को साथी बनाइदिनुहोस्, 4लाई यता ल्याइदिनुहोस्। ओके, अब यता जान्छौँ, दुल्लुतिर जान्छौँ। दुल्लुबाट 3जना हाम्रो भाइ बहिनीहरू त्यहाँ उपस्थित हुनुभएको छ। एकजनाले उठेर परिचय दिनुहुन्छ र भन्नुहुन्छ 5 कता जान्छ, 6 कता जान्छ। उठ्नुहुन्छ भाइ, भाइ ल उठेर भन्नु त।
नमस्कार, मेरो नाम आशिष थापा, कक्षा 6 मा पढ्छु।
हजुर, 5 कता जान्छ, 6 कता जान्छ?
5 4 मा जान्छ।
5 4मा जान्छ, 6 अगाडि जान्छ। एकदम राम्रो। अब हाम्रो दुईटा बाँकी रह्यो। यो अलिक फोकस गर्नुहोस् सन्तोषजी, अझै फोकस गर्नुहोस्। ओके, 2 र 3 होइन, 2 र 3 छ। 2 कता जान्छ, 3 कता जान्छ? भाइले भन्नु।
2 माथि।
2 माथि जान्छ। ओके सन्तोषजी लानुहोस्, 3लाई यता ल्याउनुहोस्। Okay, very good. अर्को विद्यार्थीले भन्नुहुन्छ अब 5 र हाम्रो दुईटा बाँकी छ, 5 र 4, 5 कता जान्छ, 4 कता जान्छ?
मेरो नाम रूपेश कार्की, म कक्षा 6 मा पढ्छु।
5 कता जान्छ, 4 कता जान्छ? भाइले भन त।
4 3 मा जान्छ, 5 माथि।
ओके, 5 माथि जान्छ, 4 3मा जान्छ। सन्तोषी गरिदिनुहोस्। ओके, अब त्यसपछि बाँकी रह्यो 3 र 4। भाइले भन फेरि।
3 3 लेफ्ट जान्छ, 4 राइट।
हो, 3 लेफ्टतिर जान्छ, 4 राइटतिर जान्छ। Very good. 1 2 3 4 5 6 भयो। सबलाई ताली पिट्ने एकचोटि है। 1 2 3 4 5 6 भयो होइन, मिलेर होइन। हामीले तलपट्टि छरपष्ट बनाएर राखेका थियौँ, तर माथिपट्टि मिलेर यो बनाए। यो यसबाट यो खेलले हामीलाई के कुरा बतायो होला होइन? यो खेलले हामीलाई के सन्देश दियो होला, के बतायो होला, कसले भन्नुहुन्छ? म दुवै स्कुलको लागि अब हात उठाउनको लागि अनुरोध गर्छु होइन। कसले हात उठाउँछ? यसले सन्देश के लिने यो खेलले? अब तिमी भाइ बहिनीहरू घरमा जानुभयो अनि घरमा गएर आज भरे बाबाले अथवा मम्मीले होइन, बुवाले अथवा आमाले सोध्नुभयो आज स्कुलमा के भयो भनेपछि हामीले खेल खेल्यौँ। के खेल खेल्यौँ भनेपछि के भन्ने होला? यो के खेल्यो, यसले के हामीलाई सिकायो होला? कसले भन्छ? हात उठाउने है, अनि उसलाई दिन्छु म। हात उठाउने कसले भन्छ? ओके ल,
छरपष्ट भएको सामानलाई मिलाएर राख्ने।
एकदम राम्रो, एकदम राम्रो। तिम्रो नाम के? तिम्रो
नाम जेसिका सुराखेती।
शिखा?
जेसिका सुराखेती।
जेसिका,
ए दीप, मैले राम्रो बुझेँ।
जेसिका,
स्पेलिङ गर त, तिम्रो स्पेलिङ भन त।
JESSIKA।
Jessica, okay Jessica, got it. ल जेसिका, अब छरपष्ट पारेर गर्ने काम तिम्रो वरिपरिको कुनै यन्त्रहरू होइन, यस्तो छरपष्ट परेको चिजलाई मिलाएर राख्ने काम कुन यन्त्रले गर्छ?
कम्प्युटर।
कम्प्युटरले गर्छ होइन। भनेपछि यसले कम्प्युटरले कसरी काम गर्छ भन्ने कुरा यसले बतायो। हामीले यो कुरा यही सिक्यौँ। फेरि सन्तोषजी, हामीसँग टाइम छ। सन्तोषजी, तपाईँ सुन्दै हुनुहुन्छ?
सर, हामीसँग लास्ट अब केही 5-10 मिनट।
ल ठिक, एकदम फेरि एकचोटि गराउनुहोस्, यो फेरि एकचोटि अभ्यास हुन्छ। उहाँहरू चाहिँ अब त्यहाँ तिन तिनजना विद्यार्थीहरू आउनुहुन्छ, फेरि उहाँले चाहिँ भनेर यसै गरी तपाईँ एकचोटि गराउनुहोस् है त।
हुन्छ,
यसरी गराएर तपाईँले आजको कक्षालाई समापन गर्नुहोला। फेरि अर्को दिन हामी अर्को आइतबार फेरि 2 देखि 3 सम्म हामी चाहिँ जोडिनेछौँ। र यहाँ सर मिसरलाई धेरै धेरै धन्यवाद छ, अनन्दितालाई धेरै धेरै धन्यवाद छ। अनन्दिता, तपाईँले एक दिन क्लास लिनुपर्छ हाम्रो भाइ बहिनीहरूलाई, म के विषयमा लिने त्यो कुरा म बताउँछु होइन। र जापानबाट तपाईँले क्लास लिनुहुन्छ भाइ बहिनीहरूको, र एकदम राम्रो हामी यसरी रमाइलो गर्छौँ र कम्प्युटरले कसरी काम गर्छ भन्ने बारेमा हामी केही ज्ञान लिन्छौँ। अब सन्तोषजीले फेरि एकचोटि गराउनुहुन्छ है त सन्तोषजी।
हस् हस्।
Okay okay.
अहिले यहाँ हामी अब फेरि एकचोटि हामी गर्छौँ। अब पहिला जो जो स्टुडेन्टहरूले पहिला गरिसके उहाँहरूले एन्सर नगर्नु होला। अब नयाँ स्टुडेन्टहरूलाई पनि मौका दिनुहोस् है। अब राष्ट्रिय माविबाट म एकजना, अब यहाँ नम्बरहरूलाई अब सुरुमा कसरी राख्ने त्यो मलाई भन्नुहोस्। अब अर्को स्टेपमा कसरी जाने? ल एकजना राष्ट्रिय माविबाट एकजना बोलिदिनुहोस् त, आफ्नो परिचय दिँदै अनि भन्ने।
नमस्ते, मेरो नाम हिरण्य उपाध्याय, म कक्षा 6 मा पढ्छु। मेरो स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो।
अब यसलाई अब जस्तै अब यो यसमा चाहिँ अब के गर्नुपर्छ? सुरुमा फर्स्ट स्टेपमा के गर्ने?
वानलाई लेफ्ट, सिधै माथिल्लो कोठामा।
सुरुमा चाहिँ दुईटा नम्बरलाई एक ठाउँमा राख्ने होइन। सुरुमा दुईटा नम्बरहरूलाई एउटा कोठामा हाल्ने। अब यो कोठामा आइसकेपछि अब यसले कम्पेयर गर्छ। ल अब म मङ्गलादेवी स्कुलबाट एकजनाले भनिदिनुहोस् त, अब सुरुको नम्बरलाई कहाँ कहाँ लैजाने?
एक लेफ्ट, वान लेफ्टतिर जान्छ,
वान लेफ्टतिर जान्छ अनि टू
राइटतिर जान्छ।
राइटतिर जान्छ हो। अब अर्को एकजना बहिनीले भन त, अब मङ्गलादेवी स्कुलबाटै अब अर्को यो 4 र 6 दुईटा नम्बर छ, अब यो दुईटा नम्बर कहाँ कहाँ जान्छ?
4 left, 6 right.
हो, 4 लेफ्ट 6 राइट। ओके। अब नेपाल राष्ट्रिय माविबाट एकजनाले भन त भाइले, अब यो 5 र 3 नम्बर रह्यो, अब यो 5 र 3 कहाँ कहाँ जान्छ?
नमस्कार, मेरो नाम आशिष थापा, म कक्षा 6 मा पढ्छु।
भन त आशिष, यो अब 5 र 3 कता कता जान्छ?
3 लेफ्ट,
3 लेफ्ट हो, अनि 5
राइट।
5 राइट, 6 सँग गएर बस्छ। ल अब मङ्गलादेवी स्कुलबाट बहिनीले एकजनाले भन त, अब यो 1 र 4 छ होइन, 1 कता जान्छ, 4 कता जान्छ? पछाडि भएको बहिनीले भन त।
वान माथि जान्छ,
1 माथि जान्छ अनि 4
लेफ्टतिर, लेफ्ट राइट।
राइटतिर जान्छ। ठुलो सङ्ख्या राइटतिर र सानो सङ्ख्या लेफ्टतिर है। अब त्यस्तै अब राष्ट्रिय माविबाट एकजना बहिनी आउनुभएछ, उहाँले भन त, अब परिचय दिनुहोस् त पहिला।
मेरो नाम समीक्षा भण्डारी हो, म कक्षा 6 मा पढ्छु। नगरपालिका वडा नम्बर 2 मा
अब भन त, अब यो 3 र 2 नम्बर यहाँ छ, यो 3 कता जान्छ, 2 कता जान्छ?
2 left, 3 right, 2 left.
3 राइट है। अब त्यस्तै 5 र 6 मा 5 कता जान्छ, 6 कता जान्छ भन त बहिनी।
5 left, 5 left, 6 right.
हो, 5 लेफ्ट 4 सँग गएर बस्छ, 6 राइट यहाँ 3 सँग गएर बस्छ। अब मंगलादेवी स्कुलबाट अब भन त 1 र 2 छ सुरुमा, यो 1 कता जान्छ, 2 कता जान्छ?
1 left, 2 right.
1 left 2 right.
2 right.
त्यस्तै 4 र 5, 4 र 5 मा 4 कता जान्छ, 5 कता जान्छ?
3 4 left, 5 right.
हो, 4 लेफ्ट 2 सँग गएर बस्छ अनि 5 चाहिँ राइट। अनि त्यस्तै अब 3 र 6 मा 3 कता जान्छ, 6 कता जान्छ?
6 right, 3 left.
6 right 3 left, 5 सँग गएर बस्छ है। अब मंगलादेवी स्कुलबाट एकजना अब भन त, अब 2 र 4 मा 2 कता जान्छ, 4 कता जान्छ?
2 left, 4 right.
हो, 2 लेफ्ट र 4 राइट। त्यस्तै 5 र 3 मा 3 कता जान्छ, 5 कता जान्छ?
3 left, 5 right.
हो, 3 जुन सानो छ त्यो लेफ्टमा जान्छ र जुन ठुलो छ त्यो राइटमा जान्छ है। अब त्यस्तै अब राष्ट्रिय माविबाट एकजना भन त, अब यो 4 र 3 मा अब 4 कता जान्छ, 3 कता जान्छ?
3 left, 4 right.
हो, 3 लेफ्ट र 4 राइट। ल अब ताली बजाइदियो एकचोटि सबैजना। सर्ट हाम्रो नेटवर्क, यो नेटवर्कले के गर्यो भने यो नम्बरहरूलाई एउटा क्रममा मिलाएर राख्यो है। अब यस्तो खालको गेमहरू हामीले कपीमा पनि यस्तो ड्रइङ बनाएर हामीले खेल्न सक्छौँ होइन। अब त हामीले बुझ्यौँ होइन, कम्प्युटरले कसरी कुनै पनि नम्बरहरूलाई अथवा अल्फाबेटहरूलाई, लेटरहरूलाई कसरी सर्ट गर्छ, एउटा क्रममा लैजान्छ भन्ने कुरा त अब थाहा भयो हामीलाई है। हो, यसरी नै दुईटा नम्बर अथवा दुईटा लेटरले एक अर्कामा कम्पेयर गर्छ है। अनि त्यसपछि त्यस सानोलाई लेफ्टमा र ठुलोलाई राइटमा लगेर लास्टमा यसले एउटा सर्ट गरेर एउटा क्रममा मिलाएर राखेको हुन्छ है। कम्प्युटरले पनि यसरी नै गर्छ। ल हामी आज यति नै गरौँ है। अब अर्को हप्ता यही समयमा हामीले फेरि अर्को प्रोग्राम, अर्को एक्टिभिटिजहरू लिएर आउँछौँ र त्यसमा चाहिँ अब कम्प्युटरले अरू कुराहरू जस्तै कुनै पनि नम्बरलाई कम्प्युटरले के बुझ्छ, कस्तो नम्बर, कुन भाषा बुझ्छ, कुन कुन नम्बर बुझ्छ होइन, अनि त्यसले कसरी गन्छ, कुनै पनि नम्बर, कुनै पनि अल्फाबेटहरूलाई 0 र 1 मा कसरी कन्भर्ट गर्छ भन्ने कुरा हामी अघिल्लो हप्तामा कुरा गर्छौँ है। आज हामी यति नै गर्छौँ। हस्, धन्यवाद।
हुन्छ, बाई।
बाई। बाई।